नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा परिचर्चाहरू गर्न चाहन्छु। केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि, तपाईँको लागि अबको यहाँको लागि केही समय पश्चात माघ महिनाको 17 गतेदेखि चैत महिनाको 8 गतेसम्म जम्मा यो 51 दिन शुक्र ग्रह एकदम परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि चाहिँ यो 51 दिन कस्तो खालको योगहरू बन्नेवाला छन् त, आजको भिडियोमा यही विषयवस्तुमा रहेर चर्चा गर्न चाहन्छु। तपाईँको जीवनमा धेरै कुराले परिवर्तन पार्न सक्दछन्। जस्तो शुभ ग्रह उच्च राशिमा जानु, त्यो पनि फेरि वक्र रहनु भनेको चाहिँ 2 गुणा बढी फल मिल्नु। उच्च राशिमै छ तर पनि यहाँको लागि फेरि योभन्दा बढीको फलहरू कस्तो मिल्न सक्छन् त, तपाईँलाई कस्तो खालको प्रभाव छ शुक्र ग्रह उच्च रहँदै गर्दाखेरि कस्ता कस्ता चिजहरू तपाईँले प्राप्त गर्नु सक्नुहुनेछ, यो कुरामा चर्चा गर्न चाहन्छु। जस्तो आजको भिडियोमा तपाईँलाई मैले विषयवस्तुमा चाहिँ सुरुमा यहाँलाई विदेशको बारेमा चर्चा गर्न चाहन्छु, धन सम्पत्तिका विषयवस्तुमा चर्चा गर्न चाहन्छु, प्रेम प्रसङ्गको विषयवस्तुमा रहेर चर्चा गर्न चाहन्छु। त्यसै गरी यहाँको लागि चाहिँ दाम्पत्य जीवनसँग सम्बन्धित कुरामा चर्चा गर्न चाहन्छु, ट्राभलहरूसँग सम्बन्धित कुराहरूको बारेमा चर्चा गर्न चाहन्छु, व्यवसायसँग सम्बन्धित विषयवस्तुमा पनि चर्चा गर्न चाहन्छु र शिक्षा सम्बन्धीका विषयवस्तुमा पनि रहेर चर्चा परिचर्चाहरू आजको भिडियोमा म केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि चर्चा गर्न चाहन्छु। केवल यो आजको भिडियो भने केवल तपाईँहरूको लागि छ। जीवनको बढी बाटोमा के कस्तो खालको योहरू मिल्नेवाला छन्, यी चमत्कारी परिवर्तनहरू तपाईँले कस्ता कस्ता सेक्टरमा पाउनुहुनेछ, कस्तो खालको प्रभावहरू लिएर तपाईँलाई यो 51 दिन आइरहेको उपस्थित छन्, यही विषयमा चर्चा गर्न चाहन्छु। यहाँको लागि शुक्र ग्रह उच्च राशिमा जानु भनेको त्यो बढी फल प्राप्त गर्नु, फेरि त्यति मात्रै होइन, जति समयसम्म शुक्र ग्रह त्यो शुक्र 51 दिन चाहिँ त्यो रहने गर्ने अवधि छ नि, जुन 51 दिन भन्ने बित्तिकै यहाँको लागि 51 भन्ने बित्तिकै अङ्क ज्योतिष हिसाबमा हेर्नुपर्दा त्यो पनि यहाँको लागि फेरि शुक्रकै अङ्क आउँदै गर्दछ। बिरलै प्राप्त गर्न सक्ने शुक्रले यस्तो खालको प्रभावहरू, यस्ता खालका जीवनमा धेरैवटा कुराको परिवर्तनहरू, यस्ता विषयवस्तुहरू तपाईँ सिंह राशि भएका प्रिय मानव तपाईँले पाउँदै गर्दाखेरि तपाईँलाई कस्ता कस्ता चिजहरू तपाईँलाई मिल्नेवाला छन् त, यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। आउनुहोस्, यहाँलाई ढिलो नगरी अगाडि बढ्न चाहन्छु। त तपाईँ यो मेरो भिडियोमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज लाइक अनिवार्य रूपबाट गरिदिनु होला। किन भन्दा लाइक अनिवार्य रूपबाट गरिदिनुहोस्, धेरैभन्दा धेरै माझमा पुर्याउनको लागि आफ्नो सामाजिक सञ्जालमा सेयर नगरे तापनि कमसेकम साथीहरूलाई मेसेन्जरबाट त सेयर गरिदिनुहोस् प्लिज। यो अपेक्षा राख्न चाहन्छु। के भन्दा यो च्यानल तपाईँलाई धेरै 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 माझमा पुर्याउनु छ। तपाईँको माझमा मैले अझ तपाईँलाई लोकप्रिय ढङ्गबाट अझ पनि लाइभबाट तपाईँलाई मैले छिटै नै अब केही विषयवस्तुबाट परामर्श लिएर जन्मपत्रिकाहरू हेर्ने अवसर अब तपाईँको माझमा ढिलो नगरिकन केही समय पश्चात नै ल्याउने निदो गरिसकेको उपस्थित छु। आउनुहोस्, यहाँ चर्चा गर्न चाहन्छु। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँ सिंह राशि भएका मेरो महानुभाव चाहिँ सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह, चराचर यो जगतलाई नै चलायमान राख्न सक्ने र यो बाह्रवटै राशिलाई चाहिँ ग्रहहरूलाई पुरै एउटा आफ्नो गतिमा आफ्नो अवधिमा पारिरहन सक्ने एउटा त्यो एउटा प्रभाव हो, शक्तिशाली राशि हो तपाईँ सिंह राशि। र सिंह राशिको लागि शुक्र ग्रह चाहिँ आठौँ स्थानमा रहेर जुन उच्च स्थानमा आठौँ घरमा त्यो पनि उच्च राशिमा रहेर गोचर गर्दै गर्दाखेरि तपाईँलाई कस्तो खालको फलहरू मिल्नेवाला हो त? आठौँ भनेको रहस्यमयको कुराहरू, एकदमै रहस्यमयको कुराहरू तपाईँलाई सहजै गएर बुझ्न नसक्ने, सहजै तपाईँलाई गएर चिन्न नसक्ने, त्यसले पारेको प्रभावहरू, त्यसले पारेको पोजिटिभ फिडब्याकहरू गुप्त रहन सक्ने, जो कोही व्यक्तिलाई गएर दिन नमिल्ने, जो कोही व्यक्तिलाई गएर बाँड्न नमिल्ने, यस्तो गरेको छ उस्तो गरेको छ भन्दा पनि गएर देखिन नसक्ने भित्री अलौकिक प्रकारका क्षमताहरू हुन्छ नि, त्यस्ता खालका क्षमताहरू हुन रहन सक्छन्। मान्छेहरू देख्दा शालीन देखिन सक्ने, एकदम भद्र देखिन सक्ने, केही छैन जस्तो खालको लाटो जस्तो रहेछ कि या अलिक कस्तो रहेछ क्या भन्न सक्ने, तर तपाईँ आफ्नो प्रस्तुति, आफ्नो इमेज, आफ्नो प्रभाव जब तपाईँ व्यक्त गर्न थाल्नुहुन्छ तब तपाईँले जादुमय तरिकाले तपाईँले अरू महानुभावलाई त्यस्तो तरिकाले ध्यान आकर्षण पार्न सक्ने, आफूतिर त्यो खिच्न सक्ने क्षमताहरूमा चाहिँ तपाईँ पर्नुहुनेछ। त्यही विषयवस्तुमा चाहिँ चर्चा गर्दाखेरि तपाईँलाई विदेशको पट्टि पाटोमै चर्चा गर्न चाहन्छु। आठौँ स्थानबाट रहस्यमय कुराहरू हेर्ने हो, विदेशका कुराहरू हेर्ने हो। विदेशका यात्रा तपाईँलाई यो कुराहरू जानकारी दिनुभन्दा अगाडि शुक्र ग्रह एउटा पराक्रम स्थानको मालिक हो, अर्को दशौँ स्थानको मालिक हो। दशौँ स्थानको मालिक र पराक्रमको स्थानको मालिक आठौँ स्थानमा गएर बसेको छ। तपाईँ यदि वैदेशीतिरको प्रयासहरू योभन्दा अगाडिका विषयवस्तुको पाटोमा तपाईँ प्रयास गरिसक्नु भएको परिस्थिति छ, भिसा आइसकेको परिस्थिति छ भने तपाईँ जानुहोला। तर तपाईँ यो परिस्थितिको मामिलामा तपाईँ विदेशको लागिको पट्टि पाटोमा अगाडि बढ्दै गर्नुहुनेछ। बढाउँदै गर्दाखेरि तपाईँलाई यति पैसा लाग्न सक्छ यदि भनेर पैसाका विषयवस्तु अगाडि बढी बार्गेनिङ हुन सक्ने, पैसालाई नै बढी एकदम धेरै टार्गेट बनाएर पैसा लिन सक्ने, यदि पैसा बुझाइहाल्नु होला भन्ने खालको विषयवस्तुहरू हरेक कुराहरू जोड्न भन्दा पहिले बढी पैसामा टार्गेट बनाइरहेको परिस्थिति छन् भने तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँलाई विदेशको यो मामिलाको विषयवस्तुमा चाहिँ ती विषयमा तपाईँ शङ्का गर्नुहोला। शङ्का उपशङ्काहरू तपाईँले गर्नुपर्ने परिस्थिति रहन्छ। किन भन्दाखेरि आठौँ स्थान त रहस्यमयका कुराहरू, रहस्यमयका तरिका तपाईँका ती विषयवस्तुहरू चाहिँ लिन सक्दछन्। तपाईँ आफैलाई शङ्का लागिरहन सक्छ, किन यसले सुरुमा अगाडि आउने बित्तिकै आएर अन्त कतै जाँदाखेरि अन्त बुझ्दाखेरि त पैसाको कुराहरू गर्थेनन् अथवा पैसाको कुरा गर्थेनन्, खालि यसले जे कुरा गरे पैसामा जोड्न सक्छ, पैसा यति हुनसक्छ, यति लाग्न सक्छ, यति लाग्न सक्छ, दिन यति दिन लाग्न सक्छ चाहिँ नभन्ने, तर विषयवस्तु चाहिँ पैसामा लगेर कन्भर्ट गरिरहन सक्नेको कारणले गर्दाखेरि त्यो मान्छेले तपाईँको कामहरू सहज तरिकाले बन्न खोजिरहेको छैन, कता कता पैसा खान खोजिरहेको छ कि भन्ने विषयवस्तुलाई तपाईँले मेन टार्गेट लिनु होला। तर त्यो मान्छेले पैसा खान लागिरहेको छ भन्ने विषयवस्तु तपाईँले त मैले नभने पनि तपाईँले आफैले बुझ्नुहुन्छ होइन, त्यो क्षमता छ। आठौँ स्थानको त्यो रहस्यमय कुराहरू हुन्छ नि, त्यो अरूको रहस्य पनि पत्ता लगाउन सक्ने, देख्न सक्ने क्या तपाईँसँग त्यो भित्र एउटा त्यो अन्तर यो दिलभित्र तपाईँले त्यस्तो खालको क्षमता छ, त्यस्तो खालको विषयवस्तुहरू छ, तपाईँले त्यो अगाडि नै स्पष्ट बुझ्न सक्ने खालको पाटो छ। जुन ढङ्गबाट तपाईँ बुझेर अगाडि बढ्नुहोस् र त्यस्ता व्यक्तिहरूसँग सावधान रहनुहोस्। वैदेशिक यात्राहरूको लागि केही हदसम्मको पाटोमा यात्राहरू बन्ने हो, तर अगाडि काम गरिसक्नु भएको महानुभावलाई यात्राको प्रयास गरिसक्नु भएको छ भने भिसा आउन सक्छ। पैसाका कतिपय कुराहरूको बढी पाटोहरू अलिकति बढी लाग्न सक्छन्, तर जाने बित्तिकै कतिपय विषयको बढी पाटोमा कामहरू तपाईँले सोचे जस्तो प्रकारका कामहरू नमिल्न सक्छ होइन। यो कुरामा चाहिँ तपाईँ सिंह राशि भएका प्रिय महानुभाव तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँलाई रहन सक्छ। तर पनि काम चाहिँ भन्ने भन्छ, वैदेशिकपट्टि पाटोको मामिलाको कुरामा कामहरू बन्ने नै हो, कामहरू बन्ने नै हो, पैसा लाए पनि बन्ने हो, त काम नपाए पनि तपाईँको वैदेशिकतिरकोपट्टि पाटोको तत्काललाई भने है, फेरि समयले सधैँको लागि काम नपाए भन्ने विषयको कुराहरू छैन, केही समयको लागि होइन, छोटो समयको लागि त्यो काम चाहिँ तत्कालको लागि चाहिँ काम नमिल्ने, केही समय पछाडि फेरि काम मिल्ने नै हो। त्यो खालको परिस्थितिबाट तपाईँ अगाडि बढ्नुपर्ने परिस्थितिहरू तपाईँले विदेश यात्राकोहरू रहन सक्छन्। धन सम्पत्तिका विषयवस्तुमा शुक्र ग्रह त एउटा लक्ष्मीकै कारक ग्रह हो होइन। धन सम्पत्ति, ऐस आराम यी प्रकारका चाहिँ कारक ग्रहको महत्त्वपूर्ण प्रकारको एउटा भाग्यमानी पर्न सक्ने शुक्र ग्रह हो। शुक्र ग्रह जो मान्छेले जवानीको खालको दशाहरू पाउँछ त्यो मान्छे अत्याधिक धेरै भाग्यमानी रहने हुन्छ। तपाईँको शिर एकदम उच्च नै हुने गर्दछ, तपाईँ अरूभन्दा एकदम धेरै फरक खालको व्यक्तित्व रहनुहुनेछ होइन। त्यो आर्थिकपट्टि पाटो, लेनदेनको कारोबार, धन सम्पत्ति तपाईँ अरूभन्दा भिन्न तरिकाले गएर सेटल हुन सक्ने, छोटो समयमै गएर तपाईँ एकदमै धेरै आफूलाई आफ्नो प्रपर्टी, धन सम्पत्ति कमाउन सक्ने त्यस्तो खालको परिस्थितिहरू पनि तपाईँ सिंह राशि भएका प्रिय मानवहरू रहने गर्दछ। किनभने शुक्र ग्रह त एउटा कलियुगकोपट्टि पाटोमा हेर्नुपर्दा त सबसे राम्रो खालको यो ग्रह हो। कलियुगकोपट्टि पाटोमा जो मान्छेले जो व्यक्तिको शुक्रको यो दशा पाएको हुन्छ त्यो पनि शुभ स्थानमा बसेर राम्रो अवस्थामा बसेर त्यो खालको दशाहरू पाएको छ भने तपाईँको जन्मपत्रिकामा, यदि तपाईँको जन्मकुण्डलीमा शुक्र ग्रह अङ्क 12मै छ, तपाईँको जन्मकुण्डलीमा शुक्र ग्रह अङ्क 2मै छ वा तपाईँको जन्मकुण्डलीमा जन्मपत्रिकामा अङ्क 7मै शुक्र ग्रह छ भने मान्नुहोस् तपाईँको जन्मकुण्डलीमा शुक्र ग्रह एकदम धेरै स्ट्रङ छ, यसले तपाईँलाई पोजिटिभ फलहरू अवश्य पनि दिने गर्दछ। यस्तो खालको टाइममा अङ्क 12मा गएर यो गोचर गरेको जम्मा 51 दिनको परिस्थितिमा तपाईँको लागि जीवन बदलिन सक्ने खालका परिस्थिति घटनाक्रमहरू आउन सक्छ। सोध्दै नसोचेको तरिकाका धनागमनका सङ्केतहरू तपाईँलाई रहनेवाला छन्। तपाईँ सिंह राशि भएका प्रिय मानवहरू तपाईँको लागि पो राशिबाट हेर्दा पो आठौँ स्थानमा बसेको छ, तपाईँको जन्मकुण्डली अथवा तपाईँको जन्मपत्रिका लग्न कुण्डलीबाट कहाँ गएर बसेको परिस्थिति छ त? जस्तो तपाईँको यदि वृष लग्नको कुण्डली छ सिंह राशि भएका प्रिय मानवहरू, यो भावमा चाहिँ गएर सिधै 2 अङ्कको छ भने तपाईँलाई शुक्र ग्रह दशौँ स्थानमा जान्छ, जुन खालको तपाईँलाई अत्याधिक धेरै राम्रो खालको फलहरू तपाईँले पाउनुहुनेछ। त्यस्ता खालका फलहरू तपाईँको लागि पाउन सक्ने खालको सङ्केतहरू तपाईँको लागि अत्याधिक धेरै मिल्नेछ, जुन लाभ स्थानमा जान्छ होइन। त्यसै गरी यहाँको दशौँ स्थानमा रहन्छ। तपाईँ यदि वृष राशि भएका मिथुन राशि भएका प्रिय मानव दशौँ स्थानमा 11औँ स्थानमा शुक्र ग्रह प्रवेश गर्नु समय अति धेरै राम्रो खालको परिस्थितिको पाटोहरू रहनेवाला छन्। तपाईँ सिंह राशि हुनुहुन्छ तर तपाईँको कन्या लग्न कुण्डली छ, यहाँ कन्या लग्नको कुण्डली छ भने सातौँ स्थानमा यहाँ शुक्र ग्रह जान्छ भने तपाईँ अत्याधिक धेरै भाग्यमानी पर्नुहुनेछ। त्यस्ता खालको योगहरू पनि तपाईँलाई शुक्र ग्रहले ल्याउने गर्दछ। तर तपाईँ राशिको नियमबाट हेर्नुपर्दा मात्रै आठौँ स्थानमा हो होइन। तर लग्न यो राशि भन्ने बित्तिकै यहाँलाई त तपाईँको लागि चाहिँ होलसेलको बढी पाटोमा हो होइन, एभरेजको बढी पाटोमा तपाईँलाई कस्ता खालको प्रभावहरू पार्ने हो। ज्योतिषको बढी पाटोमा चन्द्रमालाई मनसो जातक भनिन्छ। मन इन्द्रियहरूले जता लान सक्छ नि त्यतै हाम्रो यो इन्द्रियहरूले त्यही अनुसारको काम गर्ने गर्छ हो। त्यो भएर चन्द्रमा ग्रहको भूमिका पनि महत्त्वपूर्ण रहने गर्दछ। त्यो अन्तर्गत पाटोमा हालसालैको अवस्थाको ग्रहको फलहरू कस्ता कस्ता चिजहरू पाउने गरिन्छ भन्ने कुरामा गोबडी पाटोमा यसको प्रभाव पनि केही हदसम्मको बढी पाटोमा मिल्ने गर्दछ। पुरा पुरो यहाँलाई केही हदसम्मको पाटोमा मिल्ने गर्दछ। पुरा पुरो नभइकन केही पर्सेन्टेजहरू तपाईँलाई अवश्य पनि मिल्नेवाला छन्। त्यो कुराको जानकारीमा सिंह राशिहरूको लागि चाहिँ धन सम्पत्तिहरू विशेष प्रकारका योहरू रहनेवाला छन्। तर तपाईँले कोही कसैलाई गएर धन दिँदा चाहिँ फस्न सक्छ कि भन्ने कुरा चाहिँ रहन सक्छ। जस्तो तपाईँले चाहिँ कोही कसैलाई गएर विश्वास गरेर धन दिनुभयो तर टाइमिङमा नउठ्न सक्ने भयो, धन सम्पत्ति कमाउनु पर्ने परिस्थिति भन्नुभएको थियो तर किन यहाँ धन सम्पत्ति फस्यो भन्ने आउन सक्ला। किन तपाईँको आठौँ स्थानमा गएर बसेको छ नि त राशिबाट हेर्दाखेरि आठौँ स्थानमा भनेको त नोक्सानीको हो। यो रहस्यमयको कुराहरू हुन्। रहस्यमय तयार गरेर सोध्दै नसोचेको नपत्याउँदो खोलालाई बगाउँछ भनिन्छ नि हो। नपत्याउँदो त तपाईँको कतिपय कुराहरू आर्थिक कारोबारहरू लेनदेनहरू फस्न सक्ने भएको हुनाले तपाईँ धन सम्पत्ति कतिपय विषयको पाटोमा भने सावधानी रहनु होला। त्यसै गरी प्रेम प्रसङ्गको मामिलामा आठौँ स्थानमा रहन्छ भने तपाईँ प्रेममा धोका पाउनुभयो वा कोही कसैले गएर तपाईँलाई केही भनिदियो भने ती विषयवस्तुलाई गएर तपाईँ ग्लानी नबनाउनु होला कि तपाईँ म त्योभन्दा अर्को यस्तो खालको व्यक्तिहरू पाउन सक्छु भन्ने खालको विषयवस्तुको चाहिँ त्यो मनमा चाहिँ तपाईँलाई आउन सक्छ। किनभने त्यो खालको उपरि पाटोको हो तपाईँलाई यो आठौँ स्थान। चाहे तपाईँलाई जो कोहीले गएर तपाईँलाई चाहिँ गएर समस्या पारे पनि तपाईँको लागि त्योभन्दा अर्को अझ राम्रो प्रकारको उत्कृष्ट प्रकारको पात्रहरू क्यान्डिडेटहरू त्यस्ता खालका प्रेमी अथवा प्रेमिकाहरू खोजीको लागि तपाईँलाई सफलताको पहिलो परिस्थितिहरू निर्माण गर्ने हो। केही कुराको पनि पाटो त्यस्ता खालको पनि पाटो पनि तपाईँलाई रहन सक्छ। दाम्पत्य जीवनसँग सम्बन्धित विषयवस्तुको पाटोमा केही पोजिटिभ फिडब्याकहरू तपाईँलाई मिल्नेवाला छ। दुःख सङ्घर्ष मेहनत यसरी नै अगाडि बढ्न पर्ने गर्छ भन्ने खालको विषयहरू सङ्घर्षका दुःखका कुराहरू तपाईँलाई ग्रह गोचरले अवश्य पनि बनाउनेवाला छन्। यो कुराको तपाईँको लागि जानकारी गराउन चाहन्छु। र कतिपय कुराको पाटोमा दुईजना बिचको पाटोमा परामर्श लिनु, छलफल गर्नुहोस् होइन। र यसलाई चाहिँ कामहरू राम्रो नराम्रो कसरी अगाडि बढ्न ठिक हुन्छ, के गर्न सकिन्छ हो हुन्छ नि, यस्ता विविध प्रकारको विषयवस्तुको पाटोमा चाहिँ तपाईँ अगाडि बढ्नु होला। तपाईँले त्यो विषयवस्तुको काम कार्यहरूको ढङ्गको विषयवस्तुबाट तपाईँ अगाडि बढ्नुपर्ने जरुरी नै छ। किनभने आठौँ स्थान त रहस्यमय कुरा, तपाईँ यदि सिंहराशि भएका प्रिय महानुभावहरू तपाईँलाई खोजमूलकको पाटो हुन्छ नि, जो कोहीले देख्दै नदेखेको सम्पत्तिहरू तपाईँले देख्न सक्छ। जस्तो तपाईँलाई गाडेको धनहरू भनिन्छ नि, आठौँ स्थानको रहस्यमय गुप्त धनहरू भनिन्छ, अथवा लुकेर बसेको छ कुनै पनि कामहरू गऱ्यो भने पैसा आउन सक्छ, तर त्यो कामहरू चाहिँ गर्दा कसरी गर्न सक्छ भन्ने टेक्निक तपाईँलाई थाहा छ कि अरू व्यक्तिले गर्दा थाहा नहुन सक्छ। यो कामलाई यो ढङ्गबाट यति समयको पाटोमा सम्पन्न गर्नुपर्छ र योबाट यति पैसा आउन सक्छ भन्ने बेटी पाटो रहस्यमय कुरा तपाईँलाई थाहा हुनसक्छ। जो कोहीले देख्दै नदेखेको, जो कोहीले पाटोमा सफल नभएका सेक्टरहरू, चाहे तपाईँ जुनसुकै काम कार्यका व्यवसाय गर्नुहुन्छ भने तपाईँले त्यस्ता विषयवस्तुको पाटोमा अरू सफल भएको छैन भने तपाईँ सफल रहन सक्नुहुन्छ। तपाईँ आफैमा त यस्तो खालको एउटा क्षमतावान वाला मान्छे हो र जहाँ तपाईँ गर्छु भनेपछि सम्पन्न गर्छु भन्ने खालको बाटोमा तपाईँ दृढ एउटा सङ्कल्प भएर अगाडि बढ्न सक्ने खालको परिस्थितिहरू घटनाक्रमहरू तपाईँ सिंहराशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको अवस्था छ। त्यो कारणले गर्दा पनि तपाईँको लागि चाहिँ त्यस्ता खालका बढी पाटोबाट धेरै कुराबाट तपाईँलाई धन सम्पत्तिहरू हात पनि पर्न सक्नु होइन, लुकेका धनहरू पनि हात पर्न सक्नु, अथवा तपाईँलाई भित्री प्रकारका केही गड गिफ्टहरूको कुराहरू मिल्न सक्नु, इन्टेलेक्चुअल पावरहरूबाट भित्री मानस पटलबाट कुनै कुनै ढङ्गका परिस्थितिहरूबाट तपाईँलाई केही कुराहरूको बढी पाटोहरू चाहिँ काम सम्पन्न हुन सक्छन्, अथवा यसले पुरा गर्न सक्छ, यो चाहिँ यस्तो छ, योबाट आउन सक्छन् भन्ने कुराहरू हुन्छ नि तपाईँलाई ती कुरा मिल्न सक्छन्। यसले भनेको पुरा पुग्न सक्छ, यसले जानेको छ, यो जानेको छैन, यी विविध प्रकारका विषयवस्तु पाटो हुन्छ नि। तपाईँ सिंहराशि भएका प्रिय महानुभावहरू तपाईँको लागि ती कुराले गर्दा तपाईँलाई दिन सक्नेछ, जहाँ तपाईँलाई कुनै कुनै प्रकार रहस्यमयका कुराहरू तपाईँको लागि मिल्नेवाला छन्। रहस्यमय कुरा तपाईँलाई यहाँ कुनै पनि प्रकारका सपनामा कतिपय कुराहरू देखेका कुराहरू विपनामा ठ्याक्कै पुरा भयो अथवा देखियो पाइयो, मेरो सपना मिल्न सक्छ, सुल्टो हुन सक्छन्, यी कुराहरू हुन सक्छन्। यी कुराहरू सबै कुराहरू तपाईँको लागिको पाटोमा रहनेवाला छन्। र यहाँलाई कुनै तपाईँ यदि ट्राभलहरू सम्बन्धी कतिपय कुराहरू गर्नुहुन्छ भने चाहिँ ट्राभलहरूको कतिपय कुराको पाटोमा ध्यान दिनु होला। थोरै गरेर तपाईँलाई केही खर्चहरू बेसी लाग्न सक्ने, अलिकति गरी चिसोहरू कतिपय कुरा स्वास्थ्यको कुराको पाटोहरू परिवर्तनहरू रहन सक्ने, यसका अवधिको केही अन्तर्गतपट्टि पाटोमा तपाईँलाई अवश्य पनि ट्राभलहरू बन्न सक्छ। चाहे तपाईँ यो शुक्र ग्रह 17 गते मात्रै उच्च राशिमा जान्छन् भने यसको 10 दिन अगाडिको त्यो टाइमिङको आसपासमा होस् अथवा तपाईँ कुनै पनि यसैको हप्ता 10 दिनको अगाडि होस् अथवा यसैको यो परिस्थितिको पाटोमाहरूमा तपाईँको लागि यसले केही न केही प्रकारको यात्राहरू, कुनै पनि प्रकारको शुभ कार्यहरू, शुभ कर्महरूको पनि पाटोमा तपाईँ जान सक्नुहुन्छ। चाहे विवाह हुनसक्छ, चाहे व्रतबन्ध हुन सक्छन् होइन, चाहे पिकनिक हुन सक्छन्, चाहे तीर्थयात्राका योगहरू हुन सक्छन्। कुनै पनि रमाइलो ठाउँमा रमाइलो एउटा हाँसखेल मनोरञ्जनको बढी पाटोमा व्यतीत रहने खालका वातावरणहरू तपाईँ सिंह राशि भएका प्रिय महानुभाव तपाईँलाई त्यस्ता खालको परिस्थितिहरू पनि मिलेका छन्, जहाँ तपाईँले गर्दा त्यो ट्राभलहरू सम्बन्धीका काम कार्यहरू पनि बन्नेवाला छन्। तर कतिपय कुराको ट्राभलहरू गर्दै गर्दाखेरि तपाईँले यो समयको बढी पाटोमा ट्राभल सम्बन्धी कामहरू सम्पन्न होला नि भन्ने लाग्छ। तपाईँ यदि ट्राभल सम्बन्धीका व्यवसाय गर्नुभएको छ भने कोही कसैले तपाईँको लागि चाहिँ बोलीको भएर मौखिकको भएर ल यति गरिदिन्छु यति दिन्छु ल फलाना गरेँ भनेर विश्वास नगर्नु होला होइन, किन यो त विश्वास मान्नको लागि थोरै गरेर अभोइड गर्नुपर्ने परिस्थिति हो। त्यो तपाईँ त्यस्ता कुरालाई विश्वास मान्नु भएन र अगाडि बढ्नुहुन्छ भने तपाईँ सफल रहनुहुन्छ, तपाईँ चमत्कारी परिवर्तन तपाईँको लाइफमा आउन सक्छ। किनभने तपाईँलाई फसाउनु त फसाएन नि त होइन, नोक्सानी त हुन दिएन नि त। तपाईँ त्यो चतुरपनमा तपाईँ आउनुभयो नि त। हो, यस्ता खालका विषयवस्तुहरू, त्यस्ता खालका त्यो ज्ञानहरू, त्यस्ता खालका विषयवस्तुहरू तपाईँलाई दिनेवाला छन्। व्यवसायमा पनि तपाईँ के हदसम्मको पाटोहरूमा सफलता नै पाउन सक्ने खालको समय परिस्थितिहरू तपाईँलाई बनिएको अवस्थाहरू छन्। यहाँलाई शिक्षापट्टि पाटोमा रहेर चर्चा गर्न चाहन्छु। पढाइ लेखाइपट्टि पाटो, शिक्षा सम्बन्धीका विषयवस्तुकोपट्टि पाटोमा रहने विद्यार्थी महानुभावहरूको लागि, भाइ बहिनीहरूको लागि समय परिस्थितिहरू तपाईँलाई धेरै राम्रो परिस्थितिहरू छन्। किनभने तपाईँ नसोचेको तरिकाले, नजानिँदो तरिकाले परीक्षा कतिपय विषयवस्तुहरू दिनुहुनेछ। तपाईँ एसएससी दिएर बसिरहनुभएका, एसएससी दिएर बस्नुभएका वा एसएससी दिने तयारीमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ यो समयको पाटो तपाईँको लागि अलिकति गरेर नआत्तिकन, नहडबडाइकन, धैर्यतापूर्वक अगाडि बढ्नु पर्ने परिस्थिति छ। तपाईँ सिंहराशि भएका प्रिय महानुभावहरू, एसएससी दिने भाइ बहिनीहरूलाई चाहिँ अलिकति गरेर तपाईँ कतिपय कुराहरू बिर्सिन सक्ने विषयवस्तुहरू हुन्छ नि, कुन बिर्सिन सक्ने, बिर्सिन के कारणले बिर्सिन सक्छन् हो, यस्ता विषयवस्तुहरूलाई तपाईँ अलिकति गम्भीर भएर समीक्षा गरेर ध्यानपूर्वक गरेर तपाईँ अगाडि बढ्नु भयो भने तपाईँलाई धेरै कुरा गरेर सफलताहरू दिन सक्नेपट्टि पाटो छन्। शुक्र ग्रह यो समयकोपट्टि पाटोमा भने माघ महिनाको 17 गतेबाट चैत महिनाको 8 गतेसम्म मीन राशिमा जान्छन्, जहाँ सातौँ स्थानको समय आठौँ समय जाँदाखेरि तपाईँलाई यी रहस्यमय कुराहरू तपाईँबाट सफलताहरू पाउन सक्ने, तपाईँ एउटा महत्त्वपूर्ण प्रकारको भाग्यमानीमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यो कारणले गर्दा तपाईँलाई यो शुक्र ग्रहले एउटा के लिनुहुन्छ भन्दाखेरि राहुसँग गएर बसिरहेको परिस्थिति छ। यदि तपाईँ प्रेम प्रसङ्गको कुरामा, रिलेसनको कुरामा, कतिपय कुराको पट्टि पाटोमा भने आफ्नो घरायसी मामिलाको पट्टि पाटोमा चाहिँ गएर तपाईँ त्यति धेरै राम्रो खालको परिस्थितिहरू चाहिँ नहुने होइन, अथवा त्यहाँ चाहिँ गएर सन्तुष्टि नहुने, तर बाहिर बाहिर कतिपय व्यस्तको परिपाटोमा प्रेम प्रसङ्ग, रिलेसन यी कुराहरू हुन्छ नि, ती कुराको बढी पाटोहरू तपाईँ अलिकति यस्ता विषयवस्तुलाई गएर प्राथमिकता दिने अथवा बाहिर बाहिर लुकी लुकी प्रेम प्रसङ्गको मामिला तपाईँलाई गएर कतिपय कुराहरू तपाईँ रिलेसनहरूलाई अगाडि बढाइरहँदा ती विषयवस्तुले गर्दा फसाउन सक्ने यस्ता कुराहरू हुनसक्छ नि। यी कुराहरू बनाउन सक्ने खालको समयहरू तपाईँको लागि रहिरहेको अवस्था भने जरुर छ। तपाईँ सिंहराशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि सम्बन्ध होस् अथवा रिलेसन होस्, एक्स्ट्रा म्यारिटल अफरहरू, कतिपय विषयवस्तुको बढी पाटोले यस्ता कतिपय कुराको दोषहरू पनि आउन सक्छन्। तर ती दोषहरूलाई पनि तपाईँलाई चाहिँ यस समय मेरो लागि खराब छ अथवा मलाई किन यो बोल्नु परेको छ र मेरो लागि आफ्नै मान्छे छन् राम्रो, आफ्नै मान्छेले सबै कुराहरू बुझ्छन्, यी विविध प्रकारका विषयहरू तपाईँ आत्मसात गरेर बढ्नुहुन्छ भने तपाईँलाई आठौँ स्थानमा बसिरहेको शुक्र ग्रहले पनि धेरै कुराहरू सकारात्मक परिवर्तन पार्नेछन्। तर स्वास्थ्य सम्बन्धीको बढी पाटो तपाईँ एकदम धेरै ध्यान दिनुपर्ने परिस्थिति छ। स्वास्थ्यमा केही परिवर्तनहरू आउन सक्छन्। तपाईँलाई कतिपय कुराहरू पिसाब सम्बन्धीको कुराहरू हुन सक्छन्, ढाड सम्बन्धीको कुराहरू हुन सक्छन्, युरिन सम्बन्धीको कुराहरू हुन सक्छन् होइन, कब्जियतको कुराहरू हुनसक्छ है, श्वास प्रश्वासको कुराहरू हुन सक्छन्। यी कुराहरूको बढी पाटोमा तपाईँले ध्यान दिनुपर्ने परिस्थिति छ। चिसो जन्य कतिपय कुराहरू, पेय पदार्थ कतिपय कुराको बढी पाटोबाट तपाईँलाई यसले थोरै असर गर्न सक्दछ। तपाईँ सिंहराशि भएका प्रिय मानव, तपाईँ यदि वस्तुहरूको परिपाटोमा गाईहरू पाल्नुहुन्छ भने अति धेरै राम्रो समय छ तपाईँलाई। यदि गाई पालनहरूबाट, दुध डेरीहरूबाट, यस्ता विविध प्रकारका विषयबाट तपाईँको जीवनको पट्टि पाटोमा चाहिँ यो समयको पट्टि पाटो अत्यन्तै धेरै राम्रो रहन सक्ने, अत्यन्तै धेरै राम्रो बनाउनु पर्ने समयपछि तपाईँ सिंहराशि भएका प्रिय महान तपाईँको लाइफमा आउनेवाला छन्। काम कार्य कतिपय कुराको पट्टि पाटोमा चाहिँ काममा गएर चाहिँ तपाईँ अलिकति बढी हडबडाउने, काममा अलिकति गएर झर्किने फर्किने कतिपय विषयवस्तुलाई तपाईँले लिनुहुन्छ भने ती कुराले गर्दा तपाईँलाई थोरै गरेर गिल्टी फिल बनाउन सक्छ। काम कार्यमा कतिपय कुराहरू सानोतिनो खालका समस्याहरू, कतिपय इस्युहरू थोरै आउन सक्ने खालको टार्गेटहरू तपाईँलाई बनिरहेको अवस्था छन्। ती कुरा तपाईँले मनन गर्नु होला प्लिज। त्यो कुरा पनि तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छन्। तपाईँ सिंहराशि भएका प्रिय महानुभाव, तपाईँ अरूको कुरा नखाने र आफ्नो स्वविवेक तपाईँ प्रयोग गरेर अगाडि बढ्ने र कतिपय कुराको बढी पाटोमा सबै कुराहरू मैले जानेको छु भन्ने, सबै कुराको बढी पाटोमा नआउने छु, जानेको छैन, आउँदैन भन्ने कुरा चाहिँ तपाईँको मुखबाट स्थिति आउँदैन आउने, सबै कुरा जानेको छु भने तर गर्दाखेरि गर्नु पर्दाखेरि ती कुरा देखाउनु पर्दाखेरि कतिपय कुराको बढी बाटो कामहरूको कतिपय विषयहरू नै बिग्रिन सक्ने।
यस्ता कुराहरू रहनेवाला छन् तपाईँको सिंहराशि भएका प्रिय मानव। अब योपट्टि पाटोमा तपाईँले शुक्र ग्रहको लागि के कुराकोपट्टि पाटोमा तपाईँलाई बल दिनको लागि के कुरा भन्दाखेरि दिदीबहिनीहरूसँग सकभर तपाईँ आशीर्वादहरू लिनु होला, दिदीबहिनीहरूको मनहरू नदुखाउनु होला। दाहिने हातको यस्तो यो हातमा देब्रे हातको यहाँ र दाहिने हातको यस्ता तपाईँले गएर पर्फ्युमहरू लाउने गर्नु होला। आफ्नो रुममा चाहिँ गएर पर्फ्युमको वातावरणहरू, गन्धहरू, सेन्टहरू आउने खालको वातावरणहरू बढाइरहनु होला। श्रीमान श्रीमतीका कतिपय कुराहरू वस्त्रहरू देशहरूलाई छरपष्ट अवस्थामा नराख्नु होला, कुनै पनि सामानहरूलाई मिलाएर राख्नु होला। त्यो कुरा गर्दै जाँदाखेरि तपाईँ सिंहराशि भएका प्रिय मानव तपाईँलाई धेरै कुराहरूले राम्रो बनाउनेवाला छ। तपाईँ यो शुक्र ग्रहलाई बल दिनको लागि चाहिँ अझै यहाँले चाहिँ तपाईँले जुन लेडिजहरू हुनुहुन्छ, बच्चीहरू हुनुहुन्छ, उहाँहरूको लागि केही चिजहरू खानेकुरा दिनु होला। गुलियो खानेकुराहरू हुन सक्छन्, उहाँहरूलाई कुनै कपडाहरू हुन सक्छन्, होइन, उनीहरूलाई मनपरेको कतिपय विषयवस्तुको सामानहरू हुन सक्छन्। ती कुरा तपाईँले दिनुभयो भने के हुन्छ भन्दाखेरि तिनीहरू खुसी हुन सक्छन्, तिनीहरू काम तपाईँकोपट्टि पाटो बनोस् भन्ने खालको आशीर्वादहरू लिन सक्छन्। यो कुरा दिने भनेको चाहिँ मेन्सुरेसन नभएका बच्चाहरूको लागि जुन चाहिँ मेन्सुरेसन नभइसकेका दिनुभयो भने उहाँहरूको लागि चाहिँ विशेष प्रकारको कृपाहरू लाग्न सक्छन्। किनभने ती मान्छे नै लक्ष्मी हो नि त, हो। त्यो विषयवस्तु भएको हुनाले तपाईँलाई विविध प्रकारको विषयवस्तुबाट राम्रो खालको परिस्थितिहरू, राम्रो खालको फलहरू तपाईँले यो समयको बढी पाटोमा आउन सक्ने खालको वातावरण तपाईँलाई धेरै कुराले छ। यो 51 दिनसम्मको बढी पाटोमा तपाईँलाई अफर राम्रो प्रकारको सकारात्मक प्रकारको परिस्थितिहरू धेरै आउनेवाला छन्। तर तपाईँ नआत्तिकन, नडराइकन अथवा योपट्टि पाटोमा गएर तपाईँ एकदम होपलेस नभइकन मलाई ल सबै थोक आयो भनेर आएर एकैचोटि सबै भागहरू नलिकन अगाडि बढाएर राम्रो रहन सक्छ। विदेशतिर बस्नुभएका मानवलाई काम कार्यको कतिपय विषय वस्तुको पट्टि पाटोमा यीशुहरू कतिपय कुराहरू आउन सक्छन्। त्यो कुरामा तपाईँ थोरै सावधान रहनुहोस्, नआत्तिकन अगाडि बढ्नुहोस्, बढ्दाखेरि तपाईँलाई विशेष प्रकारको राम्रो रहनेवाला छन्। मसँग तपाईँ जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएसहरू गर्न सक्नुहुनेछ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।